नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विषय तार्किक उत्तर लेखन कसरी गर्ने भन्ने विषयलाई लिएर यहाँ उपस्थित भएको छु। त लागौँ है त आजको विषयतर्फ। त आजको हाम्रो विषय रहेको छ तार्किक उत्तर लेखनको। तार्किक उत्तर लेखन यो परीक्षाको दृष्टिकोणले 4 नम्बरको आउने गर्छ। त के हो त तार्किक प्रश्न भन्ने कुराको पनि म यहाँ स्पष्ट पार्नेछु र तार्किक उत्तर लेखन गर्दा के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ म त्यो कुराहरू पनि बताउने छु। मैले यहाँ एउटा नमुना पनि लिएर आएको छु, त्यो नमुना तपाईहरुलाई यहाँ देखाउने पनि छु है त। त सबैभन्दा पहिला तार्किक उत्तर लेखनको उद्देश्य के हो त, यो कुरा अलिकति स्पष्ट पारिहाल्छु है त म। कक्षा 8 मा तार्किक उत्तर लेखाउनुको मुख्य उद्देश्य के हो त भन्ने सन्दर्भमा, उद्देश्य भनौँ है त, उद्देश्य के हो भन्ने सन्दर्भमा विद्यार्थीमा तार्किकता कतिको छ त, तर्क दिन सक्ने तार्किक शिल्पको मूल्याङ्कन गर्ने उद्देश्यले अथवा परीक्षण गर्ने उद्देश्यले तार्किक प्रश्नहरू दिने गरिन्छ। यो तपाईहरूकै पाठबाट है, कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकबाट पढाइने विषयवस्तुमा रहेर प्रश्नहरू निकाल्ने प्रयास गरिन्छ है। यो त भयो तार्किक प्रश्न दिनुको उद्देश्य परीक्षामा है। मैले भनिसकेँ यहाँ विद्यार्थीमा तार्किक उत्तर दिने क्षमता कति छ, पाठको गहिराईमा बुझेर उसले कसरी मूल्याङ्कन गर्न सक्छ, सृजनात्मक शक्ति कति छ भन्ने कुराको एउटा मूल्याङ्कन पनि हो है। सृजनात्मक क्षमताको परीक्षण पनि हो यो। त कसरी लेखिन्छ त, अब म तपाईहरुलाई यहाँ देखाउँछु है त, कसरी लेखिन्छ त यो है, कसरी लेखिन्छ यो प्रश्न अनि लेख्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ त, म यी कुराहरू देखाउने छु तपाईहरुलाई ध्यान दिनुपर्ने कुरा। त कसरी लेखिन्छ त म नमुना देखाउन चाहन्छु तपाईहरुलाई है त। त मैले यहाँ एउटा प्रश्न लिएर आएको छु, ल हेर्नुहोस्, यो तपाईहरुकै पाठ्यपुस्तकमा मित्रता भन्ने कथामा रहेका विषयवस्तुलाई मैले यहाँ लिएर आएको छु। यसरी प्रश्न सोध्ने गर्दछ, हेर्न सक्नुहुन्छ तपाईहरु। यदि तपाई मित्रता कथाको राजा द्रुपद भएको भए द्रोणले पुरानो प्रतिज्ञा सम्झाउँदा के गर्नुहुन्थ्यो, तर्क दिनुहोस्। यस्तो खालको प्रश्न सोधेको छ। एकचोटि म फेरि पढ्न र सुनाउन चाहन्छु, हेर्नुहोस्। यदि तपाई मित्रता कथाको राजा द्रुपद भएको भए द्रोणले पुरानो प्रतिज्ञा सम्झाउँदा के गर्नुहुन्थ्यो, तर्क दिनुहोस्। यो प्रश्न रह्यो। अब यहाँ मैले उत्तर लेख्ने प्रयास गरेको छु। त पहिलो अनुच्छेदमा विषयवस्तुलाई मैले प्रकाश पार्ने प्रयास गरेको छु, म सुनाउँछु है त, हेर्नुहोस् है। शारदा रमण नेपालद्वारा रचित मित्रता शीर्षकको कथा पौराणिक कथा हो। महाभारतको एउटा घटनालाई लिएर कथाकारले कथाको रचना गरेका छन्। कथामा द्रुपद र द्रोणको बाल्यकालको मित्रतालाई अघि सारिएको छ। ऋषिपुत्र द्रोणलाई आर्थिक समस्या परेपछि राजाका छोरा द्रुपद कहाँ उनैले दिएको वचन सम्झेर द्रोण पुगेका हुन्छन्। यसरी हेर्दा कथामा द्रुपद पनि प्रमुख पात्रका रूपमा देखिन्छन्। यो विषयवस्तुलाई छुवाएर लेखिएको पहिलो विषयवस्तु थियो है त। अब दोस्रो अनुच्छेद पनि म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु। त दोस्रो अनुच्छेद देखाउनुभन्दा पहिला पहिला अनुच्छेदमा हामीले के के गर्यौं त, यसैलाई आधार मानेर यहाँ केही कुरा लेखिहालौँ है त। ल हेर्नुहोस् त, पहिलो अनुच्छेदमा प्रसङ्ग, अति संक्षिप्तमा, यो लामो बनाउने होइन है, प्रसङ्ग र प्रसङ्ग अन्तर्गत पनि घटना, पात्र है, त्यो पात्रको भूमिका कस्तो छ, भूमिका, त्यसै गरी परिस्थिति, यी सबै कुराहरूलाई यहाँ प्रसङ्ग भनियो है। अति संक्षिप्तमा, एकदम छोटोमा भनेको है, धेरै लामो बनाउने होइन, संक्षिप्तमा परिचय दिने। ल हेर्नुहोस्, पहिलो अनुच्छेदमा, पहिलो अनुच्छेदको विषयवस्तु यो रह्यो है त। यहाँ मैले प्रयास गरेको छु, ल हेर्नुहोस्, घटना, पात्र, पात्रको भूमिका, परिस्थितिलाई मैले पहिलो अनुच्छेदमा केलाउने प्रयास गरेको छु। यसलाई अति छोटोभन्दा छोटो बनाउन आवश्यक छ है त। अब दोस्रो अनुच्छेदमा के के गरिन्छ त, त्यतातिर लागौँ है त। त मैले यहाँ दोस्रो अनुच्छेद पेश गरेँ, यसलाई म दोस्रो अनुच्छेद भन्छु है। यो अन्तिम अनुच्छेद पनि हो, दुई अनुच्छेदमा लेख्दा राम्रो हुन्छ। पहिलो अनुच्छेदमा के गर्ने भन्ने कुरा मैले तपाईहरुलाई नमुना पेश गरेर देखाइसकेको छु। यो दोस्रो अनुच्छेद, अब यो पनि म तपाईहरुलाई पढेर सुनाउँछु है त। त सुरु गर्न चाहन्छु। पहिलो कुरा त मानिसलाई उसको उमेर, शिक्षा, पारिवारिक वातावरणले गहिरो प्रभाव पारेको हुन्छ। बालककालमा गरेका कुराहरू पछिसम्म व्यवहारमा उतार्न सम्भव हुँदैन पनि। यदि द्रुपदको ठाउँमा म भएको भए पहिला त आफूले गरेको बाचाका बारे सोच्दथेँ अनि द्रोणले पनि बाल्यकालमा गरेको बाचालाई त्यसरी विश्वास गरेर नआउनु पर्ने कुरालाई म गम्भीर रूपमा सोच्दथेँ। उनलाई आफ्नो दरबारमा ससम्मान राखेर पहिला उनको समस्या के हो स्पष्टसँग बुझ्ने प्रयास गर्थे। खासमा आफ्नो राज्य पनि नटुक्रिने र द्रोणको समस्या समाधान हुने खालको उपायको खोजीमा म लाग्थेँ। आफ्ना विश्वासयोग्य पात्र र बुद्धिमान भाइ भारदारहरूसँग परामर्श गर्न पनि उद्यत हुन्थे, अगाडि बढ्थे भनेको है। उनीहरूले दिएको परामर्शलाई विचार गरेर उपयुक्त कार्य गर्न म अग्रसर हुन्थे। साप पनि नमरोस्, लठी पनि नभाँचियोस् भने झैँ उनको पारिवारिक समस्या हल गर्न र राज्य पनि नटुक्रिने खालको प्रस्ताव लिएर म अगाडि बढ्थेँ। आखिर द्रोण प्रतिभावान विद्यार्थी नै हुन् भन्ने कुरा मलाई राम्रोसँग थाहा नै छ। राज्य सञ्चालन गर्ने कार्यमा हरेक किसिमका व्यक्तिको आवश्यकता पर्छ नै। त्यसमा पनि द्रोण जस्तो ज्ञानवान र क्षमतावान व्यक्तिलाई कसरी राज्यमा नै अटाउन सकिन्छ भन्ने कुरामा म विशेष पदको सिर्जना गर्दथेँ। त मैले यहाँनिर दोस्रो अनुच्छेद पनि तपाईहरुलाई भर्खरै पढेर सुनाएँ। अब यति कुराहरू मैले यहाँ तपाईहरुलाई लेखेर सुनाइरहँदा म तपाईहरुलाई के पनि भन्न चाहन्छु भने मैले प्रस्तुत गरेका मेरा तर्कहरू नै सर्वेसर्वा र राम्रा हुन् भन्ने होइन। सबैका आफ्ना फरक विचारहरू, फरक तर्कहरू हुन सक्छन् है। त्यही भएर त मैले सुरुमै भनेको छु, विद्यार्थीको सृजनशीलता नाप्ने एउटा कडी पनि हो यो। त्यसैले मेरो विचारमा यस्तो लाग्यो, मैले यस्तो लेख्ने प्रयास गरेँ है। अब मोटामोटी जसले लेखे पनि जे गरे पनि के के कुरालाई ख्याल गर्नुपर्छ त, दोस्रो अनुच्छेदको यो पढिसकेपछि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त, त्यतातिर लागौँ है त। म देखाउन चाहन्छु। त्यसपछि पहिलो अनुच्छेदमा त हामीले प्रसङ्ग र घटना लेख्ने कुराहरू भनिसक्यौँ। अब स्वयं आफू बनेर है, पात्रको ठाउँमा आफू बनेर आफ्ना विचारहरू प्रस्तुत गर्ने है, जसरी मैले प्रयास गरेको छु है, विभिन्न खालका विचारहरू प्रयोग गर्ने। अब यहाँनिर अर्को कुरा एउटा के पनि हुन्छ भने विचारहरू सकारात्मक पनि हुन सक्छन् र नकारात्मक पनि हुन सक्छन्, होइन र? आफूले राख्ने विचार नकारात्मक पनि त हुन सक्छ नि, होइन? सकारात्मक विचार नै हुन्छन् भन्ने त छैन। तर एउटा कुरो के बुझ्नुपर्छ भने परीक्षाको दृष्टिकोणले हामीले जहिले पनि सकारात्मक सोच लिनुपर्दछ। यसबाट अर्को एउटा मूल्याङ्कन के पनि हो भने विद्यार्थीले कस्तो किसिमको सोच राख्दो रहेछ भन्ने कुराको एउटा मूल्याङ्कन पनि हो है। यहाँनिर मैले स्पष्ट पार्न चाहेँ, विद्यार्थीले कस्तो किसिमको सोच अथवा उसको विचार कस्तो रहेछ भन्ने कुराको पनि एउटा मूल्याङ्कन हो। त्यसैले भरसक सकारात्मक तार्किक निचोडलाई महत्त्व दिने भन्नुको अर्थ बुझ्नुभयो नि है। ल, नकारात्मक कुरा भरसक नगर्ने, किनभने त्यसले त्यति राम्रो अर्थ पनि दिँदैन। त मोटामोटी अर्को कुरा के पनि छ भने मोटामोटी 150 शब्द सङ्ख्याभन्दा बढी बनाउने है, 150 शब्दभन्दा बढी बनाउने अनि दुई अनुच्छेदमा समेटिदिने। यति क्रियाकलाप गऱ्यौँ भने तार्किक उत्तर लेखन राम्रो बन्छ है। त मैले यहाँ तपाईहरुलाई एउटा नमुना पेश गरेँ र नमुनाको आधारमा के के कामहरू गर्नु पर्दो रहेछ त मैले यहाँ केही कुराहरू लेखेर पनि तपाईहरुलाई देखाएँ है। त अघि मैले तपाईहरुलाई भाग भाग बनाएर देखाएको थिएँ, अब म समग्र पाठ देखाउन चाहन्छु यहाँ है। त हेर्नुहोस् त, मैले अघि तपाईहरुलाई जुन भाग देखाएको थिएँ यहाँ मैले पूर्ण रूपमा देखाउने प्रयास गरेको छु है। त यहाँदेखि यहाँसम्मको यो पहिलो भाग रह्यो है, यसलाई हामीले पहिलो अनुच्छेद भन्यौँ, मैले तपाईहरुलाई त्यही देखाएको थिएँ अगाडि। र यहाँदेखिको यहाँसम्मको भाग यो दोस्रो अनुच्छेद रह्यो है, जुन मैले अघि तपाईहरुलाई प्रस्तुत गरेको छु। यसलाई राम्रोसँग हेर्नुहोला, मैले कसरी लेखेको छु, के कुरा ख्याल गर्नु पर्दो रहेछ हैन, सकारात्मक सोच कसरी विकास, लेख्दाखेरि सकारात्मकता कसरी ल्याउने भन्ने कुरा विचार गर्न जरुरी छ यसमा। त यति गरिसकेपछि तार्किक उत्तर पुरा हुन्छ है। त हामी उद्देश्यमा पनि स्पष्ट भयौँ। तार्किक उत्तर लेखनको उद्देश्य विद्यार्थीमा तार्किक शिल्प कति छ, सिर्जना नयाँ तरिकाले सोच्न सक्ने खुबी कति छ भन्ने कुराको एउटा मूल्याङ्कनको लागि पनि हो। र लेख्दाखेरि यसलाई दुई अनुच्छेद बनाउँदा राम्रो हुन्छ। पहिलो अनुच्छेदमा सन्दर्भलाई अति संक्षिप्तमा खुलाउने र दोस्रो अनुच्छेदमा आफू पात्रको ठाउँमा बनेर लेख्ने गर्नुपर्छ। त अर्को कुरा के पनि छ भने यो तपाईहरूले पढ्ने पाठ्य पुस्तकको कुनै पाठबाट नै समेटिने गर्दछ है। त आजको विषयको म अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। त म जाँदा जाँदै तपाईहरूलाई गृह कार्य दिन चाहन्छु। म प्रश्न लेख्न चाहन्छु, ठक्क समातियो भन्ने कथाकी पात्र विराजकी आमाको ठाउँमा तपाईँ हुनुभएको भए कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो? तर्क दिनुहोस्। त यो प्रश्न रहेको छ, बुझ्नुहोला प्रश्नलाई राम्रोसँग। र मैले जसरी लेख्ने प्रयास गरेको छु, जुन जुन कुरालाई तार्किक उत्तर लेख्दाखेरि जुन जुन कुराहरू ध्यान दिनुपर्छ ती कुरालाई विचार गर्नुहोला र लेख्ने प्रयास गर्नुहोला। हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।